नमस्ते, नमस्कार। आज हामी सिटिइभिटीबाट सोध्ने भनेको फिजिक्सको ग्रुप सीमा सोध्ने फिक्स क्वेसनहरू हेर्नेछौँ। हाम्रो ग्रुप सीमा सोध्ने भनेको चारवटा क्वेसन हुन्छ, 5-5 मार्क क्यारी गर्छ, इच क्वेसन 5 मार्क्स क्यारी गर्छ। र हाम्रो ग्रुप सीमा सोध्ने भनेको पाँचवटा हुन्छ, एउटा अप्सनमा हुन्छ, पाँचवटा वा छवटा हुन्छ, जुन एउटा वा दुईवटा अप्सनमा हुन्छ। गर्नुपर्ने हामीलाई चारवटा हुन्छ र चारवटाले मार्क क्यारी गर्छ 5-5 मार्कको। सो टोटल मार्क्स भनेको 20 मार्क्सको भयो। सो हामीहरूलाई केही क्वेसनहरू छन् जुन फिक्स टाइपकै छ, भनेको आउने नै हो, यही क्वेसनहरू हो, जुन 10-11वटा क्वेसन छ त्यही आउने हो हाम्रो क्वेसनहरू सिटिइभिटीको फाइनलमा इक्जाममा, जुन हाम्रो 2082 साल 5 महिना 6 गते हुन गइरहेको सिटिइभिटीको फाइनल इक्जाम हो फिजिक्सको। सो क्वेसन हेरौँ एकचोटि कुन कुन हो। एक नम्बर छ, define threshold frequency and work function, explain Einstein's photoelectric equation। यो भनेको एउटा फिक्सै क्वेसन हो, यो धेरै पटक सिटिइभिटीले सोधिसकेको छ, जुन फोटो इलेक्ट्रिसिटी च्याप्टरबाट हो आएको क्वेसन। र दुई नम्बर छ, find the Newton's formula for velocity of sound, explain how Laplace corrected it। एउटा जुन न्युटन्सको फर्मुला छ भेलोसिटी अफ साउन्डको लागि र ल्याप्लेसले त्यो फर्मुलाले करेक्ट गरेको छ, त्यो पनि एउटा फिक्स क्वेसनको रूपमै छ, जुन क्यारेक्टरिस्टिक्स अफ साउन्ड वेभ्सबाट आएको हो। यो पनि फिक्स क्वेसन हो। अनि तिन नम्बरमा छ, what is Snell's law, derive lens formula for convex lens। अब यहाँ लेन्स फर्मुला दुई टाइपको हुन्छ कन्भेक्स लेन्समा, एउटा हुन्छ भर्चुअल र अर्को हुन्छ रियल इमेज फर्म गर्ने। सो हामीहरूलाई कुनै सोध्न सक्छ, चाहे भर्चुअल या रियल। र यो भर्चुअल र रियल नदिएमा हामी कुनै एउटाको, चाहे रियलको वा भर्चुअलको कुनै एउटाको बनाउन मिल्छ। सो रिफ्र्याक्सन च्याप्टरबाट यो भइसक्यो। State and explain the Stefan's law of black body radiation, what is relative humidity। यो भनेको ट्रान्सफर अफ हिटबाट हो। अनि अर्को भनेको define linear and superficial expansivity। यो भनेको त फिक्सै क्वेसन हो, यसलाई पुरै 100% स्योर त्यस्तो गरिदिनु। Define linear and superficial expansivity, establish the relation between them। यो र अर्को एउटा एक्सपान्सनको जुन अल्फा बिटा गामावाला छ, त्यो दुईटा मध्ये कुनै एउटा त फिक्सै छ एक्सपान्सन च्याप्टरबाट। अनि अर्को भनेको छ, define lens formula, lens maker's formula and also show that 1 by F equals to mu minus 1, 1 by R1 plus 1 by R2, where symbols have their usual meanings। यो भनेको रिफ्र्याक्सन च्याप्टरबाट हो। यो पनि फिक्सै क्वेसन हो। क्वेसन भनेको यस्तो छ कि फिक्स भन्दा पनि क्वेसन जति त्यो सर्ट क्वेसनमा सोध्ने भनेको यही हो। अरू छ, अर्को पेजमा छ। क्वेसन भनेको यतिकै हो। यो मध्ये कुनै चारवटा वा पाँचवटा सोध्न सक्छ, जुन मध्ये हामीलाई चारवटा बनाउनु। अब define gravity, how does g vary with depth। ग्राभिटीको दुईटा क्वेसन डेरिभेसनमा आउँछ, एउटा जी भ्यारी विथ डेप्थ, अर्को छ जी भ्यारी विथ हाइट। यो दुइटै इम्पोर्टेन्ट छ हाम्रो इक्जामको लागि। सो ग्राभिटी एन्ड ग्राभिटेसनबाट यो भइसक्यो। Define real and apparent expansivities of liquid, derive a relation between them। यो पनि फिक्स क्वेसन हो, यो पनि आउन सक्छ एक्सपान्सनको। What is latent heat of fusion? How will you calculate it by method of mixture? यो धेरै धेरै इम्पोर्टेन्ट छ। यो आउने भनेको धेरै पर्सेन्टेज चान्स छ, किनभने क्यालोरीमेट्रीबाट यो हरेक जुन सिटिइभिटीले इक्जाम लिन्छ, हरेक इक्जाममा यो यस्तो एउटा न एउटा क्वेसन इन्भल्भ हुनेछ। सो यो फिक्स जस्तै छ, फिक्सै मानौँ न। यति त 10-12वटा क्वेसन छ, यति त पढ्नु नै पर्यो इक्जामको तयारीका लागि। सो यति पढेरै जानु होला तपाईँहरू। अनि न्युमेरिकलहरू पनि हुन्छ त्यसमा, सर्ट क्वेसनमा जुन इन्भल्भ हुनेछ, कुनै कुनै क्वेसनहरूको बिचबिचमा इन्भल्भ हुन्छ। जस्तै change 98 Fahrenheit to Celsius scale, यो थर्मोमेट्रीबाट हो। त्यस्तै the velocity of sound at NTP is 332 meter per second, calculate the velocity of sound at 50 degree Celsius। यो भनेको क्यारेक्टरिस्टिक्स अफ साउन्ड, क्यारेक्टरिस्टिक अफ साउन्डबाट हो। अनि त्यस्तै find the energy in electron volt of an X radiation of wavelength 0.15 nm। यो भनेको velocity of light c 3 into 10 to the power 8 meter per second दिएकै हुन्छ। Planck's constant h equals to 6.62 into 10 to the power minus 34 joule second, यो पनि दिएकै हुन्छ। यो भनेको एक्सरेबाट हो।
त्यस्तै छ, what is capacitance of capacitor? Derive a relation for equivalent capacitance when three capacitors are connected in parallel. यो भनेको इलेक्ट्रोस्ट्याटिक फिल्डबाट हो। यति 11वटा क्वेसन मैले दिएको छु, यसमा इन्भल्भ गरेको छु। यदि यतिबाट पुगेन भने कमेन्ट गर्नुहोला। म अरू यस्तै सर्ट क्वेसनमा यदि छ भने म त्यस्तो क्वेसनहरू फेरि राखिदिने नै छु पार्ट टूमा। यदि यतिले पुग्छ, 20 मार्क्स सेक्योर हुन्छ भने यत्तिकै हुन्छ। यदि अरू केही त्यस्तो क्वेसनहरू छ भने मलाई कमेन्ट गर्नुहोला, म अर्को नेक्स्ट पार्टमा राखिदिनेछु। तबसम्मको लागि धन्यवाद।
For more videos, do subscribe and comment for same content. Thank you. Best of luck.